साथीहरू खोलाले सुनिन्छ कि नै, खोलाको आडमा आएको आज सबै आफ्नो आफ्नो ठाउँमा निर्भर हुनुपर्छ कि साथीहरू।
अरिङ्गाल देखेपछि
पख्नुहोस् त एकछिन पख्नुहोस् त। तर मलाई कस्तो चिटिक्क मन दुखेको थियो क्या, कालो भएको भए मारिहाल्थ्यो अरे हो, हामी मरिहाल्थ्यौँ होला। अहिले हजुरहरू देख्न पाउनुहुन्थेन, किनकि दाजुभाइ सबैको कर्तव्य निभाउनु पर्छ नि त, त्यही भएर त्यो चाहिँ हुन्छ होला। खाम कि नखाम लाम्पते सुरती, लाम्पते सुरती, ढोकिदिया ढोकिदिया ढोकिदिया, चटपटेलाई पनि ढोकिदिया। त्यो चटपटे किन धेरै भयो आज? अनि मैले कता कता सुन्थेँ हजुरले राम्रो राम्रो गीत गाउनुहुन्छ अरे, अनि घाँस काट्न जाँदा, अनि त्यो घाँस काट्न जाँदा घाँस काट्दै गीत गाउने गर्ने बेला भैँसी कराउने हुइजान्छ अरे, साठी करायो भनेर।
बहुत राम्रो गीत गाउँछ नानी। हजुर।
त्यो
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बारुकीले दुख्यो कि लाग्छ बरीलाई।
अरे वाह,
आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई। मुटु झर्किएर आउँछ आँसु तिमीलाई सम्झेर बरीलाई। आमा हो
मलाई निदा लाग्यो तिमीहरूको गीत सुनेर।
म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई।
भने जस्तो सम्मान। हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ ट्याक्कै 3 बजेदेखि भ्लग स्टार्ट गरेको छु साथीहरू। होइन, आज यो बाउलाई के के गरेछ त्यस्तो कारमा यस्तो हालेर भन्नुभयो होला। यो चाहिँ स्प्राइट होइन साथीहरू, यो चाहिँ पानी हो। अनि हामी चाहिँ कहाँ हिँडेको छौँ त आज 3 बहिनी साथीहरू। यता दुईटामा बसिसके। अनि आज चाहिँ हामी अस्ति नै यहाँ घाँस काटेको थियौँ नि साथीहरू। यहाँ हाम्रो यहाँ खुब नेपाल आइडल सिजन 100 चलेको थियो नि, यही हो।
99 चलेको।
तर मैले टाइटलमा फेरि 100 लेखेको थिएँ, तर फेरि 99 भनेर रहेछ, मैले 100 लेखेको। अनि यहाँ चाहिँ यस्तो बनाएको कोठ्याम छ्याङ छ्याङटी। अनि आज चाहिँ हामी यहाँ बसेर के गर्छौँ त साथीहरू, चटपटे खाँदै अनि Q&A video बनाउँछौँ कि साथीहरू। त्यो भनेको हामीलाई राम्रोसँग थाहा छैन, अरू भनेको सुनेको हजुरहरूको क्वेसनको उत्तर दिन्छौँ साथीहरू, त्यही हो। अनि यताबाट फर्किने, यता छेउतिर फर्केर उता र यता फर्क्या हुन्न र?
किन तिनवटा ल्याएको र?
रेखा रेखा उता फर्क्या हुन्न र?
दुईटा।
उताबाट उता फर्क्या हामीले कसैलाई पनि देखिन्न के अरे।
ए अब ठाडो हुन्छ। यदि कसले देख्छ र हामीलाई?
देखिन्न कि कोही हुन।
देखेर के हुन्छ र? कसले चिनाइन हामीलाई भन्ने।
त्यही पनि हामी चाहिँ यहाँ के के ल्याछौँ साथीहरू, सबै सरजाम ल्याछौँ चटपटे बनाउने।
यो
अब चाहिँ हामी बनाउँछौँ है त साथीहरू।
यो ठाउँ है नहेर नउजाको।
खै त नि अरू प्लास्टिकहरू उतै फालेर आयो, यो आग सल्कान लग्ने हो।
तेल पनि ल्याएन। कुता कुता पार्न स्टार्ट भएन नै।
बाहा
खोलाले त हामी बोलेको सुन्दैन होला है।
ओके साथीहरू, खोलाले सुनिन्छ कि नै? खोलाको आरमा आएको आज हामी चाहिँ अहिले चाहिँ 3 बजेको छ कि साथीहरू। भर्खर आज स्टार्ट गर्नु पर्यो यार, अघिको के भए भए। ल सुरु गरौँ न त है।
गरौँ।
हेलो साथीहरू, ल हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेका छौँ। आज चाहिँ बिल्कुल नयाँ भिडियो लिएर आएको छौँ कि 3 बहिनी। आज चाहिँ हामीले ठ्याक्कै 3 बजेदेखि भ्लग स्टार्ट गरेको छौँ साथीहरू। आज चाहिँ हामी यहाँ खोलाको आरमा आएको छौँ कि उतिम्मै खोला अलिक कराएर हजुरहरूले सुन्नु भएको छ कि नै, अलिक खोलाले डिस्टर्ब गर्छ कि साथीहरू। आज चाहिँ हामी यति धेरै सामान लिएर आएको छौँ कि चटपटे खाने अनि के को एन्सर दिने त क्युएनए भिडियो। हामीले चाहिँ अब त्यति थाहा छैन त्यो क्युएनए, अब त्यो क्वेसनको एन्सर, त्यो हजुरहरूले सोधेको क्वेसनको एन्सर दिनुलाई क्युएनए भन्ने होइन। अब हामीले त्यो अरूले भनेको अरूले गरेको सुनेर भनेको साथीहरू, अनि त्यो एन्सर दिने छौँ।
हो सक्यो होला वो।
अनि चटपटे खाँदै हजुरहरूको एन्सर दिँदै गर्नेछौँ। अनि यहाँ चाहिँ हामीले अस्ति नै घाँस काटेको थियौँ कि साथीहरू, सबै मेसै। अनि यो यहाँ फेरि सम्म ठाउँ छ, अनि यहाँ बस्न आनन्द हुन्छ नि त साथीहरू। अनि आज चाहिँ एकदम राम्रो गरेको छ कि दिन, त्यही भएर साथीहरू अनि चटपटे बनाइसक्यौँ। अनि
यो चाहिँ ऊ हो, के भन्छ अरे, नास्ता खाने टाइम।
यो चाहिँ साथीहरू पानी हो। ओइ मेरो त दाँत पुज्या चाहिँ गरे है, किन किन होला नि
नखान त तैँले। हिजो पानी पुर्दै अरे।
के हो क्या। अनि यो चाहिँ यति ठुलो बोतलमा पानी ल्याछौँ साथीहरू। अकबरे खुर्सानी दुईवटा मात्र हालौँ है कि एउटा हाल्ने र?
अँ के धेरै अँ के लास्टै पिरो होइन,
दुईटा कहाँ त्यति धेरै आउन्न।
अँ पिरो ह
यसलाई टन्सिल भए भनेको होइन र।
मलाई तपान्छ होला नि यसले पिरो खाने मान्छे। एउटा हालौँ है,
एउटा पनि केही धेरै पिरो खाने।
पिरो ह कि लास्टै उ गरेछ। अनि यो चाहिँ हामीले लेमन चाहिँ यस्तै उठाएर ल्याएको साथीहरू, गिलासमा हाल्न झ्याउला र यस्तै लियो, अलि लगेर यस्तै राख होइन, हालिस् लेमन। अनि यो सुप,
यसो रुक्न पहिला
अनि यहाँ ल्याएको छौँ टमाटर। अनि आज आलु चाहिँ बखाएनौँ कि साथीहरू, झ्याउला आलु बखान। बिहान घाँस काट्न गयौँ, अनि आयौँ, खानासाना खायौँ, अनि एकछिन अनि खानासाना खाएर नुहाइधुवाइ गऱ्यौँ, अनि बस्यौँ।
यो पनि हाल्नु नि, हाल्ने के
अनि आलु त बसाले भए पाकिहाल्ने थियो साथीहरू। अब हामीलाई झ्याउला राम्रो अकबरे खुर्सानीको थाल यहीँ अट्न रहेछ त प्लास्टिकमा है। यसलाई साइड लगाइदिउँ, यो आगो सल्कानु हुन्छ, अरू लगिदिनु जाने हो। यता यता फालौँ, त्यो थालमा हालेर खाने र
के गर्ने
थालमा हालेर खानु टमाटर। अनि साथीहरू यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हामी चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 बाराकोट गाउँदेखि हो है साथीहरू। तैँले बोलाउनु केही केही
म यहाँ बिजी हो।
सबै तैँ बोल्यो, सबै तैँ बोलिरहेको छ, हामी के बोल्ने?
ए यहाँ ए हेरे त तैँले फेरि ए टमाटर लास्टै मनपर्छ यार, यसमा खाना भने
अझै हाल हौ त्यहाँ
हालमा
के ऊ खालिस् क्या भर्खरै सुत्न खाल।
ए
हालेको छ।
अँ लेमन हालेको त सायद लेमनलाई
हाँसी पोख्छ।
यहाँ बोल्नु कि त्यहीँ यहीँ त्यहीँ हालौँ है,
यति आँसु काट्ने
एक हालौँ है, ए एक हो कि पहिला एक हालौँ भन्छ एक हालौँ,
भयो
अझ एक हाल्ने।
एकछिन रोक्नु।
अनि साथीहरू, हजुरहरूले हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। अनि साथीहरू, अरू क्वेसनहरू सोध्न चाहनुहुन्छ भने क्युएनए भिडियो हामीले फेरि अर्कोचोटि लिन्छौँ नि त, कमेन्ट गर्दै गर्नु होला हजुरहरूको मनमा लागेको कुराहरू चाहिँ।
भयो।
यो खोलाले सुन्ने छैन क्या कि
जान्ने
सुन्ने होला, मैले साउन्ड बढाइहाल्छु।
अनि यो पनि यहाँ
ए तेरो हात त पिरो लाग्ला
हुने हो यहाँ।
भर्खर भर्खर
भयो रेखा।
राम्रो पिरो
भर्खर हातैले खायो भने
मेरो घुँडा लगाइदिएला।
हुन्न र, हातैले खायो हुन्न र।
चमच किन ल्याएको?
हामीलाई
लेमन अझ हालौँ है, भएको छैन, एक मात्र हालेको।
सबै ठाउँमा
ओ my God, अझै हाल्ने हो? धेरै धेरै छ त, आज त कलरै पुरै लगाएर
लुक न हौ।
सबै उसमा
धेरै चटपटेर पानीपुरी खाएर फेरि टन्सिल हुन्छ के साथीहरू, डर पो लागेछ मेरो। कस्तो यहाँ कस्तो कस्तो घाँटी मिल्न नभए जस्तो दुखे जस्तो कस्तो कस्तो भएको छ।
नुन पनि देखाएन।
ए
यसमा तेल
नुन लागेन क्या हो?
लाग्छ, कुरकुरेहरू पनि छ।
ला खाना ल
अमिलो
अब अलि हालौँ।
भाग्यो यो अमिलो त।
है साथीहरू, चटपटे आयो, चटपटे खाना खाना, ए खाना खाना चटपटे खाना आउनु होला। ओइ त्यो क्यामेरा पुसे छैन र मैले
मलाई थाहा ए फाल्यो क्या के?
जा त जा, चौकी राखेको नै कस्तो धुवा पसेदै भयो।
म गोरो आएको नै हेरेँ।
ओ हेर्दाखेरि गोरेको रहन्छ।
चक्किलै आए जस्तो छ। चकिलै है,
आमा हातमा पानी हाल्दैन।
चकिलो कि चकिलो आ जस्तो
चकिलै ह,
सुनि
किलै भन्छ, चकिलै।
चकिलो आहा के चकिलो।
त्यो यो धुवा पसेदै भएको है
यता भयो, थोरै थोरै हाल्न।
के छ?
गोरो आएको म गोरो आएको नै।
उसै छैन।
ओ गोरो चाहियो त्यो टमाटरको। साथीहरू, यसलाई फेरि गोरो आएको क्या होइन हो।
भन्नु पर्दैन भयो।
गइरहे त म काली आएको आएन।
ल हरन्न जस्तो आयो नि, केही हुन्न। ल साथीहरू,
आफू जस्तो छ त्यस्तै हाल्छ नि। कस्तो गोरो
ल है साथीहरू, खै उता देखाऊँ साथीहरू, चटपटे लगै भोलि उ गर्ने अरे क्या, यहाँ गुल्टिने अरे क्या। ल है त साथीहरू, अब हामी खायौँ हाम्रो चटपटे छिटो मिठो।
मेरो त
हामीले चाहिँ यहाँ के के हालेछौँ भने टमाटर, प्याज अनि कुरकुरे, खुर्सानी, के पुस्यो र
खुर्सानी
पानी हो कि यहाँ पानी पानी भयो।
म त हात पुस्यो कि भनेर। अनि सबै हालेछौँ, फेरि ऊ हाले छैनौँ आलु
ए यहाँ त मेचै नचल्ने रहेछ
मेच्न छैन र खै यति यसलाई चढाइदिउँ है, सबैजनाले खानु होला होइन कि यो उसलाई बाहिरको के जातिलाई खै।
हो कि अब फोकस भन्नु।
मिठो
अरिङ्गालको भिडियो हो।
साउन्ड नबढाए
के हो त त?
होइन, साउन्ड नबढाए।
अरिङ्गालको भिडियोमा हो।
त्यो अरू
पहिला अरिङ्गालको।
नाम भन्ने राख्छु भनेर दाँत यस्तो कमेन्टहरू अब साथीहरू, हामी चाहिँ कहाँबाट सुरु गर्छौँ भन्दा हामी चाहिँ त्यो अरिङ्गाल काटेको भिडियो थियो नि साथीहरू, हो त्यसको क्वेसनको हजुरहरूको कमेन्टको रिप्लाई दिन्छौँ। नाम त नपरौँ है,
नाम नपढिकन यत्तिकै कसले के भन्ने त?
ए नयाँबाट सुरु गर्ने कि पुरानोबाट र?
माथिबाट
नयाँ
माथिबाट ए म त पुरानोबाट।
एकजना यो पढ्न यो भन्ने हौ, ओप्पो ओप भिडियो अरे, ओप भिडियो, ओपी भिडियो होइन, C2753। हामीले उठेर उहाँले चाहिँ के भन्नुभएको छ भने, मर्ला है अरिङ्गालले टोकेर धेरै मानिसको ज्यान गइसकेको छ, होसियार अपनाउने गरौँ, धेरै खतरनाक हुन्छ अरिङ्गाल भन्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि खै हामी त्यति बेला त्यो डर्ने, अबे यसको उसमा किरा हेर्न, उसा के हो र यो ऊ पसिना जस्तै
हो कि रिप्लाई कहाँ गयो?
किरा जुत्ता गयो साथीहरू, यस्तो साथी यार
खाना हतार आयो।
खाना ठिक्क राखे।
चटपटे होइन, ए भुटा धेरै नहालौँ भनेको। त्यही भन्नुभएको कि मर्ला है अरिङ्गालबाट धेरै मानिसको ज्यान गएको छ, अलि होसियार अपनाउने गरौँ भन्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीलाई त्यो बेलामा चाहिँ हामीले कता कता सुनेको थियौँ कि साथीहरू, कालो अरिङ्गाल चाहिँ एकजना टोक्न एकजना हो कि एउटा टोक्न आयो भने चाहिँ सबै झिम्मेर अनि मान्छे चाहिँ मार्छ, तर रातो अरिङ्गाल चाहिँ त्यस्तो हुन्न भन्ने चाहिँ सुनेको थियौँ। तर त्यो बेला चाहिँ हामी खै जोस भयो कि के भयो है, अनि उसलाई चाहिँ अरिङ्गाल खुब खान मन लाग्थ्यो त्यो बेला खान, अनि ऊ चाहिँ धेरै चुमुर चुमुर गरेको थियो कि काट्ने हो पोल्ने हो भन्ने हिसाब गरेको थियो। अनि अब हामी चाहिँ त्यति बेला त्यो ढ्याउनै भएन है, तर रातो अरिङ्गाल पोल्छ, तर हामीलाई कालो रातो केही थाहा थिएन नि। अब चाहिँ हामी उ गर्छौँ साथीहरू, त्यस्तो नगरौँला अलि।
लापरवाही गर्दैनौँ।
यस्तो हुन्छ साथीहरू, त्यहाँ त्यो एउटा खुर्सानी रोपेको बिहान थियो कि अरूकै हाम्रो होइन, त्यो प्लास्टिक नभए हामीले जलाइसक्ने थियौँ होइन, सक्ने थियौँ साथीहरू, त्यति आँट चाहिँ थियो। तर त्यो अरूको ऊ पऱ्यो अनि फेरि उता प्लास्टिकतिर जान्छ भन्ने हिसाबले चाहिँ हामीले अलि डर लागेर हो। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी होसियार अप्नाउँछौँ।
मैले पढ्नु चाहिँ तिमीहरूले एन्सर दियो है।
कोही कोही साथीहरूले चाहिँ यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ, त्यो नराम्रो कमेन्ट त हामीले पढ्दै पढेन साथीहरू, त्यो पढ्नै नमिल्ने पनि गर्नुभएको छ कि। अब
आफ्नो सोच हो, कुन तरिका सोच हुन्छ।
उहाँहरूले अब के सोचेर गर्नुभयो, के सोच्नुभयो त्यो उहाँहरूलाई चाहिँ थाहा होला, हामीलाई चाहिँ थाहा छैन साथीहरू। त्यसको चाहिँ हामी रिप्लाई दिन्नौँ, अरू पढ्न मिल्ने मिल्ने चाहिँ दिन्छौँ।
अरिङ्गालाई जिस्काउने होइन है, टोकेर माला फेरि होसियार कुन ठाउँ हो र भनेर भन्नुभयो।
त्यही भयो अघिको चाहिँ।
चन्द्रा जङ्गल हो के हो, चन्द्रा जङ्गली अरे नाम फेरि
जोङ
जङ्जाली, जङ्जाली
त्यो साथीहरू नाम पनि कसै थाहा
भन्छ पनि कुन ठाउँ हो?
भन्दै त होसियार त अघि नै भने नि
बागलुङ जिल्ला बटन गाउँपालिका 2 जाकोट। भनिराख्छ।
कुशल राई भ्लगले चाहिँ होइट कडा भन्दै भन्नुभएको रहेछ।
त्यति
अनि
कडै कडा छ कडै खाऊँ
यो नाम पढ्दैनन् क्या हो, नामै कति अप्ठ्यारो राखेको हो।
है।
टोकी क्राफी हो कि के हो र?
हजुरको भिडियोमा दिदी बहिनीको माया साह्रै देखियो, बालापनमा अरिङ्गाल पोलेको याद आयो, साह्रै रमाइलो लाग्यो हजुरको भिडियो। हजुरलाई धेरै धेरै धन्यवाद। अब दिदी बहिनी दाजुभाइको माया त अब सबैमा हुन्छ होला, अनि हामीमा पनि छ साथीहरू, त्यही हो। अब यहाँ धेरै के भन्ने। अनि एकजना भन्नुभएको छ कि आइमाईहरूले अरिङ्गाल पोलेको पनि देखियो, कुन ठाउँ होला? अब ठाउँ बहिनीले भनिसक्यो। अब आइमाईहरू भन्नुभएको छ, छोरा मान्छेहरूले मात्र गर्ने होइन कि साथीहरू, आइमाई छोरा मान्छे सबै एकजुट। अब के भन्छ, महिला पुरुष समानता भन्ने ऊ छ नि त। अब पुरुषले गर्ने काम महिलाले पनि गर्नुपर्छ, महिलाले गर्ने काम पुरुषले पनि गर्नुपर्छ। सबै आफ्नो आफ्नो ठाउँमा निर्भर हुनुपर्छ कि साथीहरू। ए यो चाहिँ केटाहरूले गर्ने हो, यो छोरा मान्छेले गर्ने काम हो, आइमाईले गर्नुहुन्न, यो चाहिँ आइमाईले गर्ने काम हो, छोरा मान्छेले गर्नुहुन्न भन्ने चाहिँ हुन्न साथीहरू। काम चाहिँ सबैले गर्नुपर्छ, आफूले सक्ने काम चाहिँ अहिलेको उसमा चाहिँ, अहिलेको यो शताब्दीमा चाहिँ साथीहरू त्यही हो। आज चाहिँ हामीले यही अरिङ्गालको मात्र रिप्लाई दियौँ है, अरूको चाहिँ भ्याइन्न। अरूको चाहिँ अलिअलि दिमागमा भएको मात्रै आफै नहेरेर गरौँ। दिनको 12-1 बजे पोल्नुपर्छ नि नानीहरू अरे। हामी चाहिँ नाम चाहिँ पढेनौँ है साथीहरू, नाम कति अप्ठ्यारो अप्ठ्यारो नाम पढ्नै गाह्रो भयो। दिनको 12-1 बजे पोल्नुपर्छ नि नानीहरू भनेर हाँस्नु भएको छ उहाँले। चाहिँ हामी लगभग त्यतिखेर दिउँसै थियो कि अरिङ्गाल पोलेको, त्यही भएर जिस्काएको। जे होस् अरिङ्गाल राति पोल्नुपर्छ नि त, अनि हामी दिउँसो त भन्दा पनि त्यस्तै छ,
कस्तो भनौँ।
त्यस्तै थियो। गाह्रो छ हो भन्नुभएको एकजना, कति मजाले माया गरेछ अरिङ्गालले रे। कालो अरिङ्गालले टोकेर मान्छे आँखै चिम्लेका छन्, होसियार नानुहरू। Thank you. एकजना फेरि एनिवे फाइनल्ली मेहनतको फल सक्सेसफुल भयो है, रमाइलो भयो फेरि, thank you ल, सधैँ हेर्न पाऊ हजुरहरू अरे, thank you. अनि कान्छी साह्रै मन पर्यो, हाहा, चेक भयो त, चेक भयो त बिचरा, के भनेको? ल ल ल ल है, यतिको आँटिलो चाहिँ हुनुपर्छ है अरिङ्गाल पोल्नलाई भन्नुभएको छ। के भन्छौ? यतिको आँटिलो चाहिँ हुनुपर्छ है भन्नुभएको।
रेखा दिएको
आँटिलो त हामी छौँ नै, बागलुङे हो त्यही माथि।
डराउनु।
बागलुङे हामी डराउन्नौँ भन्ने एउटा डाइलग चाहिँ।
त्यति हो
आँटिलो भन्दा नि त्यतिखेर चाहिँ एकदम अरिङ्गाल खान मन लाग्थ्यो, जसरी भए नि खाने हो भन्ने चाहिँ थियो।
होइन, यतिको आँटिलो हुनुपर्छ भन्नुभएको छ कि बागलुङ्गे हो हामी भन्ने होइन, जो पनि यतिको आँटिलो चाहिँ हुनुपर्छ साथीहरू।
अनि
आफूले गर्न सक्ने काम चाहिँ म गर्छु, गरेरै छोड्छु भन्ने आँट चाहिँ आफूमा हुनुपर्छ। भगवान्ले चाहिँ त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे, त्यही भएर आँट चाहिँ सबैमा हुनुपर्छ, हामीमा पनि छ, हजुरहरूमा पनि हुन्छ र सबैमा हुनुपर्छ, त्यही हो। अनि अर्को है, म त अरिङ्गालदेखि ठुल्ठुलो हो, साह्रै डर लाग्छ अरे।
हो साह्रै डर लाग्छ।
के भन्नु, के भन्ने त्यसको? उसो
अलरेडी टोकेको थियो होला नि त, अहिले मलाई एकचोटि टोक्यो, अहिले डर लाग्छ।
एकचोटि होइन, दुईचोटि टोको।
वा भन्नुभयो।
सानो बहिनीलाई चाहिँ टोक्नु पर्ने बरु अरे।
मान्छे खालको जस्तो जिस्कान गर्दा टोक्न थियो होला मलाई नि।
जाँदा गर्छिस्
जान गर्थ्यो तर
अलि अगाडि भाग्यो भन्न।
पहिले नै भागेँ, नत्र मलाई पनि टोक्न थियो होला।
साथीहरू आज चाहिँ हामी अरिङ्गालको भिडियोको मात्रै कमेन्टको रिप्लाई दिन्छौँ, अरूको चाहिँ पछि समय मिल्यो भने दिन्छौँ। अनि हजुरहरूले अरू अरू पनि हामीलाई सोध्न मन छ भने सोध्नु होला। अनि पढ त अर्को
वा वा अर्ग्यानिक चिज अरे।
म त भयो नर्मल।
आहा अरिङ्गालको सुई लाग्यो है अरे, लाग्यो एकचोटि। नाइस भ्लग अरे, दामी छ अरे, अरिङ्गालको गोला अरे।
यस्तो हो। अरिङ्गालले टोकेकोलाई चिलेछ भन्ने चाहिँ क्या हो, मलाई थाहा थिएन, त्यही कमेन्ट आउँछ मलाई के।
कोही कोही ठाउँमा त्यस्तो भनेको
उहाँले चाहिँ के भन्नुभएको छ, अरिङ्गाले चिलेछ सोल्टिनीलाई, मलाई त नहाँसो हाँसो लागेर मरिगएँ, कति हाँस्नु के, अब चिलेको ठाउँमा मोर्चा या जाँतको छोक्रा लगाउनुहोस्, चाँडै निको हुन्छ, गुड आँट चाहिँ भएकै हो अरे। के नि लगाइन छैन तैँले?
थाहा थिएन त्यतिखेर, थाहा थिएन त्यतिखेर, यतिकै निको भयो। एक ठाउँ टोकेको थियो, धेरै ठाउँ टोकेको भए त गाह्रो हुन्थ्यो। पारीको निनीलाई चाहिँ 6 ठाउँ टोकेको थियो र सुई लानु भयो, 6-7 ठाउँ त्यतिखेर। अनि मलाई त एक ठाउँ टोकेको थियो।
आँट चाहिँ भएकै हो भनेर त्यो अघि भन्छ क्या। माने तपाईँहरूको हिम्मतलाई कति हाँस्नु हौ, झन्डै फेन्ट भएको अरे। भन् के भन्ने त।
दाँतै दुख्यो खाँदा खाँदा।
माने तपाईँहरूको हिम्मतलाई हाँस्न भएकै हो, अघि नै भने है। मलाई बोलायो हुन्छ अरिङ्गाल त सानैदेखि जानेछु पोल्न अरे। अब अर्कोचोटि बोलाउँछन्।
पानी
अरिङ्गालले चिल्यो भने खोर्सानी दल्नुपर्छ अरे, हो र यस्तो नि विष मर्छ अरे। मलाई पहिलो चाहिँ थाहा भयो, थाहा पाएँ।
खै म
ओ कस्तो सानो भयो
ओके, मैले यस्तो यस्तो पोतेर
किन होला नि, धेरै भयो।
कस्तो
ओ नो अरे भनेपछि कति हाँस्नु भयो। दिउँसो अरिङ्गाल पोलेपछि टोकिहाल्छ नि अरे। अबदेखि कडा घाम लागेको बेला दिउँसै मध्य दिनमा पोल्नुपर्छ है, अनि अलि ढिलो भयो अनि अरिङ्गाल ल्याउने बोरा पनि सानो भयो अरे। उल्टो मुखो भन्नुभएको छ उहाँले। हामीले दिउँसै पोलेको थियौँ, दिउँसै भन्दा नि त्यही 5-6 बजे थियो, त्यो भयो। अनि फेरि ऊ के अरे बोरा सानो भयो भनेको बाबाले बोरा ठुलो साँचो लगेछ, त्यही भएर। अरिङ्गाल खान्छु भन्दा उल्टै अरिङ्गालले खाला नि यस्तो तरिकाले अरे। भन न खै, भन न केही ठुलो भयो।
के हो?
यो चटपटे खान त 10 घन्टा लाग्छ क्या।
अरिङ्गाल खान्छु भन्दा उल्टै अरिङ्गालले खाला नि, यस्तो तरिकाले त मार्छ हौ भनेर भन्नुभएको रहेछ। अब अनुसार एउटै भयो होला हाम्रो। दिउँसो बोल्नुपर्छ भन्ने थाहा थिएन, ए साँझ त्यहाँ कुशल त भन्नुभएको थिएन, हामी आत्तिएर थाहा थिएन। अब चाहिँ साँझ पोल्नु पर्ला, पाए पाएर अब त पाउन पर्यो।
के भयो?
कडा रहेछन् यी नानीहरू हिम्मतवाला भन्ने भन्नुभएको रहेछ। तपाईँलाई thank you so much, राम्रो कमेन्ट गर्नुभयो। हिम्मत त अब यति त हुनु पर्यो। यस्तो पाराले अरिङ्गाल खान सकिँदैन है हजुर, सकिँदैन हजुरहरूले भन्ने भन्नुभएको रहेछ। हुन त हो कि, तर त्यतिखेरको अरिङ्गाल चाहिँ खायौँ, अबको पालिमा चाहिँ अब खान सकिन्न होला। अब रुखमै चढेर त खान सकिँदैन। तर त्यो चाहिँ निनीले घाँस काट्ने बेला चाहिँ भुइँमा झरेको थियो, त्यतिखेर चाहिँ खान सकियो।
भुइँमा झरेर
अब चाहिँ चान्स छैन होला खाने, छैन होला। अब अरिङ्गाल देखेपछि
पख्नुहोस् त एकछिन, पख्नुहोस् त,
कन्टिन्यू।
यहाँ चटपटे खानुहोस् त, चटपटे खानु भोलि बिहान होला जस्तो लाग्यो।
अब चाहिँ सकिन्छ हौ। अब अरिङ्गाल देखेपछि मलाई बोलाउनु है भनेर भन्नुभएको छ नन्दा घरती मगरले। हुन्छ, कहाँदेखि हुनुहुन्छ तपाईँ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्।
पिरो भयो। यो कमेन्ट पढेर त सकिन्न कि यार, भयो त 88 त 109 200 जति छ क्या।
हामी चाहिँ बोलाउँछौँ है। दिउँसोमा अरिङ्गाललाई चलाउनु हुँदैन, धेरै टोक्छ, रातिमा हो त्यसलाई पोल्ने भन्ने भन्नुभएको रहेछ। Thank you so much कमेन्टको लागि।
टिसी पेपर ल्याउनु पर्ने छ पिछा पाएर
ओके, थाहा थिएन त्यतिखेर, भन्न त भन्नुभएको थियो, हामीलाई आतुरी थियो, त्यही भएर चाहिँ
पसिना आएर साथीहरूले क्याम्पस भन्छु अन्त टिसी पेपर भन्नु के भन्नु होला। तर फेरि उता हेरेर पढ्नु कता यता फर्केर पढिहाल्छु र
दिउँसो पोल्यौँ। कति हाँस्नु, कति साहसी हुन् बाफ्रे अरे।
सिधा फर्की
यो त अघि नै भनेको, हा कति हाँस्नु हो अरे।
उषा पढ्ने हो गयो।
पर्छ त्यसले
पालो पालो पढाउँ न है, एक्लै त झ्याउ लाग्छ के
हजुर,
त्यसलाई लाग्दै लागेन मैले
पढाउँदैन।
रातिमा पो पोल्नु पर्छ त, अनि दिनमा पोलेपछि टोक्दैन त भन्नुभयो। यो त अघि नै रिप्लाई दिएको। ख्याल ख्यालमा मर्ला है दिदी बहिनीहरू, डेन्जरस हुन्छ नि, धेरै मरेको सुन्नु भएको छ कि छैन अरिङ्गालले टोकेर भन्दै भन्नुभयो।
त्यो भएकोमा त
उता रिप्लाई दियो त।
अरिङ्गाले टोकेर मरेको भन्ने चाहिँ देखेको छैनौँ साथीहरू, सुनेको छ कता कता।
सुनेको छौँ
तर हामीलाई त्यस्तो लागेन। ओहो यो अरिङ्गाल पोल्दैछ त हामी त यति आँटिलो हो जस्तो त लागेको थिएन। हामी नर्मल लागेको थियो कि त्यतिखेर है, नर्मल्ली ल्याएको थियौँ त्यसै ल पोलौँ न त पोलिदिउँ भन्ने हिसाबले पोलिदिएको के र अहिले चाहिँ यस्तो भयो।
यत्तिकैको त्यसै मजाकमा।
अरूको घरमा आगो लाउने काम बिल्कुलै राम्रो होइन है, तिमीहरूको घरमा आगो लगाइदियो भने तिमीहरू चुप लाग्न सक्छ भनेर भन्नुभएको रहेछ दिलमाया गुरुङ।
त्यस्तो भनेपछि त पशु पन्छीहरूको मासु चाहिँ किन खाने?
हेर त
पशु पन्छीहरूलाई नि त बिचरा तिनीहरूलाई त कति ठुलो बाँच्ने आश हुन्छ होला के अरे, त्यसलाई नि त मारेर खान्छौँ नि त हामीले।
यस्तो हो, सबैको ऊ हुन्छ नि त।
होइन, यहाँ यो कमेन्टले चाहिँ मेरो त्यो साथीहरू म अझै साह्रो परेर सुनाउँछु, यसले पढेको सुनिदिनुहोस् है। यो कमेन्ट चाहिँ, यो कमेन्ट आधा बित्तिकै मलाई त्यो अर्कै खाले मन चसक्क भएको थियो कि। उहाँले के भन्नुभएको छ भने दिलमाया गुरुङ, दिलमाया गुरुङ हुनुहुन्छ, अरूको नाम लिएन उहाँको। अरूको घरमा आगो लगाउने काम बिल्कुलै राम्रो होइन है, तिमीहरूको घरमा आगो लगाइदियो भने तिमीहरू चुप लाग्न सक्छ भन्नुभएको छ। उहाँले ठिकै त भन्नुभएको हो। अनि त्यो मन चाहिँ चसक्क भयो कि अब हामीले चाहिँ मान्छे होइन, मान्छे जनावर सबै एउटै हो। अब उनीहरू बोल्न सक्दैन, हामी बोल्न सक्छौँ, त्यो कुरामा चाहिँ म मान्छु। अनि मैले यस्तो अब हामीले मान्छेकै घरमा अथवा जनावरको हुन्छ नि, सिँगा बाछा जनावरहरू जस्तोको घरमै आगो लगाइदिए जस्तै गर्नु भन्नुभएको छ। अनि यो त अब हो त्यो उनीहरू पनि हो पोल्छ होला, बोल्न सक्दैन होला, आफ्नो ठाउँमा छ। अनि फेरि यस्तो हो नि त, अब यो चलिआएको सबैले गर्छन् यो कुरा, अनि हामीले पनि गऱ्यौँ। अब त्यसो हो भने अब उहाँले चाहिँ मलाई लाग्छ कि उहाँ पनि मजै हुनुहुन्छ होला, म जस्तो मासु नखाने, म चाहिँ त्यसैको मासु खान्न साथीहरू। अनि उहाँ यो कमेन्ट गर्ने पनि सायद यस्तो कमेन्ट गर्नेले त केही पनि खानुहुन्न होला कि है, केही
त्यो त भगवान् जाने।
होइन खानुहुन्छ भने त यस्तो कमेन्ट गर्नुहुन्थेन होला। अब मैले पनि अब त्यसो अरिङ्गाल काटेँ त नि, अनि मैले त खाइनँ नि होइन, बहिनीहरूले खायो, बाबा आमाले खाए, तर मैले खाइनँ। मलाई नै लास्टै माया लाग्छ यो जनावर यस्ता त्यस्ताको। तर यतिसम्म ठुलै अपराध त गरे जस्तो त लाग्दैन हामीले होइन। अनि त्यही भन्नुभएको छ। यहाँभन्दा धेरै बोल्न पनि आएन साथीहरू, यतिकै हो।
त्यो रुखदेखि खसेको एउटा न एउटा त पोलेर खान्थ्यो होला,
हामीले नखाइने खोजी खोजी खान्छन्, हामी आँखै अगाडि खसेको अब छोड्न सकिनँ।
हामीले नखाइने। खसेको।
पैसा त टिप्न पर्छ भुइँमा खसेको देखेपछि अरू
त्यतिसम्म नि होइन, ठिकै हो भनेको उहाँले, त्यसलाई चाहिँ राम्रै भन्यो। तर मैले कस्तो चिटिक्क मन दुखेको थियो क्या, जस्तो हामीले त ठुलै अपराध गऱ्यौँ कि होइन, ठुलै कसैकै आगो लगाइदियौँ कि घरमा जस्तो त्यो मनमा चिटिक्क भएको थियो उति बेलै। अनि यो कमेन्टको चाहिँ म रिप्लाई दिन्छु भनेको सोचेको थिएँ, आज दिएँ। अनि त्यही हो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यस्तो हामीले पनि त्यस्तो नराम्रो त ल्याएको छैनौँ कि, हजुरले पनि राम्रै सोचले भन्नुभएको हो। त्यही हो, भनेको होइन मैले, भनेको होइन मैले, भनेको होइन मैले अरे, त्यो चाहिँ मैले भनेको थिएँ कि त्यहाँ। अनि सस्कायो कि क्या हो, बागलुङतिर हो कि के हो बडै बाबा कडा अरे। हजुर बागलुङतिरै हो। धेरै नसिरङ्गिनु है अरिङ्गालसँग अरे, त्यस्तो त होइन। सल्तुनीहरूले हँसाएर हाँस्दा हाँस्दा धन्नै पात उम्केको कुन ठाउँ हो नि हजुर अरे। अब रुनुभन्दा हाँसेकै राम्रो साथीहरू। ए यो खुट्टा कस्तो पाट्यो कि साथीहरू, रोएको भन्दा हाँसेकै राम्रो हो।
जो हाँस्छ त्यो धेरै बाँच्छ।
जो हाँस्छ त्यो धेरै बाँच्छ,
बाँच्छ हो के को बाँच्छ हो र?
बाँच्छ भने
बास।
आँखा बन्द झार्न पर्छ के हो के भनेको, मैले पोल्नुपर्छ नि बारुला पोलेको झैँ त्यो पाराले मट्टीतेलले पोल्नुपर्छ नि बारुलाले पोले झैँ त्यो पाराले कति होला त हौ अरे। मलाई पनि रक्सी धेरै खुवाउनु भयो कि के हो, अरिङ्गालसँग पनि डराएको छैन त दाइ, रक्सीले गरो काम भन्नुभएको छ। खै रक्सीले गरेको कि होइन, रक्सी नलागे नि बाबाले त काट्यो होला होइन, काट्यो होला नि। कति हाँस्नु जिस्काउँछ त्यसरी अरिङ्गाललाई सिधा आगो झोसे भयो नि अरे। झोर्ले नानी अरिङ्गालको कुरा गर्दा साथीको याद आयो, किनकि अरिङ्गालले गर्दा गएको गयो मेडमले त भन्नुभएको रे, तर आठ पाथी पोलिसकेपछि फेरि अर्को पोल्न जाँदा ओ कति धेरै कमेन्ट भएको, मगरको छोरी भन्ने नगर, त्यति होसियार हुनु पछि मगरको छोरी भनेर हो। Thank you. राति पो जलाउनु पर्छ। होइन रुखको टुप्पोबाट कसरी झऱ्यो त, कि नदेखेर घाँस काट्दा झरेको हो कि काटेर नै झार्नु भएको, त्यसरी त ज्यान जान सक्छ। त्यो चाहिँ कस्तो थियो भन्दा साथीहरू, एउटा त्यसै बाबालाई रक्सी लागेको अनि घाँस पनि नाइ, अनि त्यो खडीको बुतामा हामी चढ्न नसक्ने, अनि बाबाले चाहिँ एउटा फुपूलाई त्यो झार आधी आधी बनाउँला भनेको रहेछ। अनि उहाँ घाँस काट्न आउनुभयो अनि झार्नुभयो। हामी फेरि कोदोको बिउको झार फाल्न लगाएको थियौँ अलि ओततिर, अनि एउटा दुईटा डाला काट्नु भएको थियो। अनि यस्तो गर्दाखेरि अरिङ्गाल देख्नुभएछ, कोला कोला भन्नुहुन्छ गोला। अनि त्यो फुपूले चाहिँ ओ अरिङ्गाल भनेर झर्दा झर्दै रुख हल्लिएर त्यो अरिङ्गालको गोला माथिबाट फुपूको टाउको माथिबाट झरम्मै खसेछ। अनि फुपू बुट्टामा यसो गर्दै मुख मुख जोगान्छु भनेर साथीहरू यसो गरेर मिन्नी नै आउनुभयो, झर्नु भएछ अरे। आँसी कता फाल्नुभयो केही थाहा पाउनु भएन अरे। अनि त्यो फुपूको 6 ठाउँ हो कि 7 ठाउँ सुई चाहिँ लाने बनायो। अनि यहाँ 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 कता कता टोकेको थियो। अनि त्यस्तो भएको के कालो भएको भए मारिहाल्थ्यो अरे। हो हामी मरिहाल्थ्यौँ होला। अहिले हजुरहरू देख्न पाउनुहुन्थेन। अहिले हामी यहाँ यसो पर पनि गर्न्थेनौँ होला। हामी त्यति बेला कालो अरिङ्गाले टोकेर हामी मरे भए त हामीलाई चिन्थ्यो होला नि कि नचिन्थ्यो होला नि। अहिले मऱ्यौँ भने त कमसेकम चिन्नुहुन्छ होला अलिअलि, अरू नचिने नि हामीलाई हेर्ने साथीहरूले। त्यसरी मऱ्यो भए त, त्यसरी मऱ्यो भए त साथीहरू हजुरहरूले भिडियो पनि देख्न नपाउने नि।
भयो नि भयो।
अब त्यो कसले पोस्ट गर्ने त देख्ने हो है मेरो च्यानलमा। गाह्रो पर्ने थियो, धन्न बाँच्यो, धन्यवाद भगवान्। हामीलाई अब कति बेला भगवान्ले लग्न लेखेछ त्यति बेला जाँदैछ साथीहरू। अब त्यो कालै अरिङ्गाले टोके नि हामी नमर्न पनि सक्थ्यौँ। अब भगवान्ले कति दिन जन्मिनको कति दिनमा भाभीले यहाँ लेखिदिनुहुन्छ अरे के सबै, यति बेला के हुन्छ, यति बेला मर्नु, यति बेला बाँच्नु, यति बेला के गर्नु, यति बेला प्रगति गर्नु, यति बेला हरकति गर्नु भनेर। त्यो नभई हुन्न अरे साथीहरू, त्यही हुन लेखेको होला धन्न, त्यही हो।
साँच्चै गाह्रो भयो मलाई त धेरै खाएर, तर खान छोड्दिनँ।
अरू है अरिङ्गाल जिस्काउनु हुँदैन है, अर्काको घर भट्काएको हो बिचरा मौरीहरू बेपत्ता भए। उहाँ फेरि मौरी हो कि अरिङ्गाल चिन्नै छोड्नु
निन्द्रामा हेर्नु हाल्छु क्या,
निद्रा लाएर चाहिँ क्या निशान अफिसियल भलक रे, अर्काको घर किन भड्काएको बिचरा मौरीहरू बेपत्ता भयो। हामीले अरिङ्गाल पोलेको मौरी भन्नुभयो अब
तपाईँ घर पठाइदिन्छौँ लगेर राख्नुहोस्।
होइन।
हामीले माउ होला कि मारो होइन, बच्चाहरूलाई मात्र हो।
बेला बेला जोक गरेको साथीहरू फेरि कस्तो निमत्याएका रहेछन् भन्नु होला साथीहरू, त्यस्तो चाहिँ होइन, यसो बेला बेला हाँसो मजाक पनि गरौँ भनेर होइन। राति पोल्नुपर्छ त्यसरी यो त भयो। दिउँसो अरिङ्गाल हेर्नुभयो अर्काको हजुरको कान्छी बहिनी मलाई साह्रै मन पर्यो गोमा अरे, कान्छी बहिनी मन पर्यो अरे सबैले त्यही भन्छन्, के भन्छ?
म त के भनौँ, अब मन पऱ्यो त के गरौँ त अनि।
धन्यवाद भन्न।
धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद, मलाई धेरै मन पराइदिनु भएकोमा। अरू त के भनौँ र, अब अझै धेरै धेरै माया गरिदिनु, त्यही हो, अरू त केही छैन।
मान्छे पनि अरिङ्गालको गोलो जस्तो जस्तो तोकिहाल्छ नि। अरे हामी अरिङ्गालको गोलो जस्तो देख्नुभयो, हामी अरिङ्गालको गोलो यस्तो गोलो हुन्छ, यस्तो अरिङ्गालको गोलो हजुरको घरतिर पाइन्छ भने त राम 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 राम। उस हजुरहरूले त त्यो टोल गाउँलाई पुग्ने हुन्छ होला त अरिङ्गाल। ठिकै छ, हामी अरिङ्गालको गोलो, हजुर अरिङ्गालको कोलो। राति यो अरिङ्गाल पोल्ने दिउँसो तोकेर मार्छ यो भयो।
थाके
मलाई नि उल्टै टोकेको याद आयो, मलाई त उटोमा टोकेको याद आयो अरे। आ केमा टोकेको उटो? उटो आँखा हो कि उटो नाक हो कि उटो कान हो कि केमा टोको?
कानो कि
अब भगवान् जानु कि हजुरले जानु कि फ्याँक्कै भर्न पर्यो यहाँ। राति पोल्ने दिउँसो पोल्ने मार्छ अरे। ओमान ओमेन ओमेन त महिला कस्तो ओमान भयो र।
ओमेन
ओमेन पावर भनेको ए कुन ठाउँ हो नि, ठाउँ भनिहाल्यो बहिनीले बारकोट। पावर त अब हामी सानैदेखि खतरा,
त्यही माथि मगर भन्दै
त्यही माथि मगर होइन, त्यो जात, यो जातको कुरा गर्ने हुन्न क्या यहाँ। मगर बाहुन गुरुङ यो हुन्न, नेपाली, हामी नेपाली, हाम्रो नेपाल, हामी सबै एउटै।
सबै उयो हाम्रो नेपाल, हामी सबै परिवार।
अनि के यो हाम्रो अब हामी त सानैदेखि साथीहरू एकदम कडा, किनकि सबै आज के भन्नु र अब यस्तो नि त साथीहरू, हाम्रो यो पनि सोध्नु भएको थियो हजुरहरूको दाजुभाइ छ छैन, अब ए पछि दिउँला। हामी त सानैदेखि हिम्मत होला, हामी चाहिँ बहिनी बहिनी हो नि त साथीहरू, अनि दिदी बहिनी मात्र, दाजुभाइ छैन। अनि दाजुभाइ नभएको घरमा बहिनी बहिनी भएको घरमा चाहिँ प्रायः जसो सबै हिम्मतवाला गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो हुन्छ होला, किनकि दाजुभाइ सबैको कर्तव्य निभाउनु पर्छ नि त, त्यही भएर त्यो चाहिँ हुन्छ होला, त्यही हो। त्यो चाहिँ अब पछि भनौँला कि साथीहरू।
टाउको दुख्न लगायो।
अनि मैले चाहिँ हजुरहरूलाई हाम्रो
होइन म उठ्छु एकचोटि।
बालापन कसरी बित्यो, हाम्रो हुन्छ नि जीवन कहानीहरू पनि मलाई सुनाउन मन छ, त्यो चाहिँ म पछि सुनाउँछु हजुरहरूलाई। अनि भएकै छ। अनि
काला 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 काला
काला हाम केही हुन्न, ए ऊ हो कि ए घाम छैन नि त, ए केही भएन। ससुरा बुढा चाहिँ जोशी हुनुहुँदो रहेछ।
40 मिनट भइसक्यो।
कुन साइनोले ससुरा पर्यो?
40 मिनट आमामा
एक एक घन्टा ल आमाले मार्छ नि त्यहाँ निहुँ टिप्न भनेको बुढी रोक्नु आउँछ।
आइज आइज चाहिँ है साथीहरू। साथीहरू यो कमेन्टको रिप्लाई त जिन्दगीमा पढेर सकिन्न, लास्टै धेरै आयो। अनि अरू अरू भिडियोमा नि कमेन्टहरू आएको छ। अब चाहिँ म के भन्छु भन्दा साथीहरू, हजुरहरूले हामीलाई क्युएनए भिडियोको लागि चाहिँ मेन मेन अलि हजुरहरूको मनमा लागेको कुरा चाहिँ भन्नु होला कि हामीलाई त्यसको कुरा भन्न मन लाग्ने, यो चाहिँ भन्नै पर्छ, यसको एन्सर चाहिँ दिनै पर्छ भन्नेवाला हजुरले सोध्नु होला, हामी भन्छौँ।
भित्रदेखि मनदेखि लागेको कुरा
यसमा चाहिँ अब त्यही हो, धेरै नै आएको छ यो अलि ऊ कमेन्टको रिप्लाई दिएर साध्य भएन साथीहरू। अनि त्यही हो। अनि यो चटपटे खुब खाइला भनेको सकिएन, अरू घर लग्छौँ प्लास्टिकमा हालेर साथीहरू, अरू भोक लाग्यो भने खान्छौँ।
सक्दैन। त्यही हो।
आजको भिडियो चाहिँ राम्रै भएन क्या साथीहरूलाई, झ्याउ लाग्छ के है। अहिले ओराइदैन
त्यो के खाके म त लास्टै भयो आज, लास्टै धेरै भयो किन र
यहीँ त यहीँ मलाई त
काम किन्छ।
झ्याउ लाग्यो साथीहरू, हजुरलाई पनि झ्याउ लाग्यो होला।
भित्र भित्र जल्न थाले
दाँत मास्को पनि
एकजनाले भन्नुभएको थियो दाजुभाइ कहिले देखिन्न, दिदीबहिनी मात्र देखिन्छौ भन्नुभएको थियो, त्यसको रिप्लाई दिएको।
त्यही हो, दाजुभाइ छैनन् हाम्रो बहिनी, हामी बहिनी बहिनी चार बहिनी,
त्यही साथीहरू,
त्यही भएर दाजुभाइ नदेख्छ।
हामी चाहिँ चार बहिनी मात्रै हो कि साथीहरू। म जेठी, माइली देखिहाल्नुभयो घर गयो, साइली, कान्छी, यति हो। अनि अरू मेन यो कुराको रिप्लाई दिन मन थियो अरू त। अनि कोही कोहीजना साथीहरूले चाहिँ यसलाई कति पढ्छ कि पढ्दैन, मान्छे मात्र राम्री भएर भएन, पढ्न पर्यो भन्नुभएको थियो। उसले चाहिँ पढ्दैछ कि अहिले 12को इक्जाम दिएर बसेको छ, अब रिजल्ट आउँदैछ। कहिले आउँछ रिजल्ट?
यही महिना
यही साउनमा आउँछ साथीहरू, त्यही हो। अनि अर्को के भन्नुभएको थियो, ए एकजनाले सोध्नु भएको थियो कि माइलीको बिहे भएको, साइली र जेठीको बिहे भएको छैन, अनि कान्छीको त हुने कुरै भएन भन्नुभएको थियो। माइलीको चाहिँ बिहे भएको अब थाहा पाइसक्नुभयो। अनि म जेठीको नै बिहे भएको साथीहरू, मेरो पनि बिहे भएको। अनि यो साइलीको भएन, कान्छीको हुने कुरै भएन, होइन त?
मेरो पनि
अनि त्यही हो साथीहरू। अनि अरू के आएको थियो तँलाई याद छैन? ल त्यति हो साथीहरू, आजको भिडियो त के भयो के भयो, खाम कि नखाम, यो गीत न यार, खाम कि नखाम लाम्पाते सुरती। यो गीत कस्तो राम्रो थियो नि, तर के हो, खाम कि नखाम लाम्पाते सुरती, लाम्पाते सुरती दियो जोबान कुनै के जाति। एउटा सर गीत राम्रो बिरा बारे अक हटवाला
नरौ मायाले लास्टमा मलाई पनि थाहा छैन,
गीत न एउटा।
मैले जान्दैन।
साथीहरू माफ गर्नु होला, आजको भिडियोमा चाहिँ खतरा इन्ट्रेस्टिङ पार्छु भनेको के अरे भएन, त्यही पनि खोलाले सुन्ने आएको सुन्ने आएन, खोला त्यहीँ कडा
हामीहरू
सोचे जस्तो
केही हुँदैन,
केही हुँदैन साथीहरू, केही हुँदैन।
के सोचेको के भयो।
अब हामी जान्छ होला के अरे, साथीहरू यो लगेर अब उ गर्छौँ, अहिले भोक लाग्यो भने खान्छौँ। किन धेरै भयो साथीहरू, अरू बेला त यस्तै पनि खान्थ्यौँ, आज हामी भोक लागेको थिएन कि खासै, अबेला अबेला खायौँ। अनि खाएर हामी केही नगरेर यता आयौँ, केही नगरेर एकछिन बस्यौँ अनि यता आयौँ। ल साथीहरू अब चाहिँ हामी जान्छौँ घर। अनि हजुरहरूलाई अलि हुन्छ नि, अलि हजुरलाई सोध्न मन लागेको कुराहरू कमेन्ट गर्नु होला। अनि हामी चाहिँ अर्कोचोटि क्युएनए भिडियो बनाउँछौँ। अनि आज चाहिँ त्यो अलि सबै त्यत्रो कमेन्ट पढेर साध्य पनि भएन, अनि सबै एउटै एउटै थियो नि त क्वेसनहरू। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ हामी घर जान्छौँ। अनि घर गएर फेरि अरू काम गर्नु छ नि त। आमाले छिटै आऊ है, या कसरी के गर्ने कसरी के गर्ने भनेको थिएँ अघि, ल भर्खरै आउँछौँ भनेर आएको। अनि त्यही हो साथीहरू। अनि अरू चाहिँ के भन्न छ भन्दा साथीहरू,
वन बस्ने दुईटा कङ्कलवाला आइसक्यो।
खै कङ्कलबाला आउँछ कि साथीहरू, वरिपरि यताबाट कङ्कलबाट यताबाट कङ्कलबाट कता ठोक्छ भन्ने हुन्छ। अनि के भन्न लागेको थिएँ कि मैले, अनि त्यही हो क्युएनए भिडियोको लागि हजुरहरूले कमेन्ट गर्नु होला। अनि हाम्रो बालापन, हाम्रो जीवन कहानी, हामी कसरी हुर्क्यौँ, कसरी यहाँसम्म यत्रो भयौँ, मेरो बाबा आमाले कसरी कसरी सङ्घर्ष गरेर हामीलाई यहाँसम्म यत्रो बनाए, हामी कसरी बालापनमा हुन्छ नि के के कसरी हुर्केर यहाँसम्म आयौँ भनेर जान्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नु होला। हामी त्यो पनि भिडियो बनाउँछौँ पछि। त्यो चटपटी किन धेरै भयो आज?
चम्चालाई पनि ढोकिदिया, आलिलाई पनि
खाम किन खाम लाम्बाते सुरती, लाम्बाते सुरती। एउटा गीत न, एउटा खा, यसो यसो यस्तै रहेछ गोठालो जीवन,
जानु पो गीत गाउन। जान्नु पनि तेरो गीत त जान्नु
यस्तै रहेछ गोठाले। ए ल तेरो दिमाग
हो यहाँ भन्नु
ए
ल ल।
भयो जाम छिटो, अहिले अबेला आउँछ सामान गराउन।
खाम किन खाम लाम्बाते सुरती,
जान्न परेन नानी, जान्ने परेन मैले नि।
आमा हो भन्ने गीत आउँछ ल। आमा हो हाँसिराख्ने है बाँचिराख्ने। ल यता फर्किन एकछिन।
ओके ल ल ल ल ल ल ल।
म चाहिँ आज अलि टाढादेखि हजुरले एकदम मिठो गीत गाउनुहुन्छ गरे भन्ने सुनेर चाहिँ म हजुरको घरसम्म आएको छु।
यस
अनि हजुरको नामबाटै सुरु गरौँ न त। हजुरको नाम?
नमस्कार, मेरो नाम रेखा शिरीष मगर।
हजुर कहाँदेखि,
म बागलुङदेखि
कुन ठाउँ?
बरेङ गाउँपालिका बाह्रकोटदेखि छु। हजुर
अनि हजुरले चाहिँ निकै निकै मिठो नखाएको साथ दिनुभयो।
नखाएको 7 दिन भयो। हजुर यति भात खुवाइदिनुहोस्।
ए यसो हजुरले गीत सुनाउनु होला, म चाहिँ अर्कोचोटि आउँदा यसो सहयोग बोकेर आउँछु।
अहिले नि भनेर भनेको के
अनि मैले कता कता सुन्थेँ हजुरले राम्रो राम्रो गीत गाउनुहुन्छ अरे।
बहुत राम्रो गीत गाउँछ नानी।
अनि घाँस काट्न जाँदा, अनि त्यो घाँस काट्न जाँदा घाँस काट्दै गीत गाउने गर्ने बेला भैँसी चराउने हुइजान्छ अरे, साठी चरायो भनेर।
हजुर
त्यो ल एउटा गीत सुनाइदिनुहोस् न त।
यो भोको पेटले गर्दा यहाँ बोल्न पाएन, पेट मात्र फुल्ल्या, चटपट नखाने भात र मासु खाने।
लानुहोस्, चटपटे खानुहोस् न त। मासु पनि त एउटा सुँगुर गेन्ते झलाएर त त्यत्रो खाएकै खाएकै हुनुहुन्छ अरे भन्ने मैले पल्लो गाउँमा सुनेको थिएँ।
होइन मैले 7 दिन भयो, होइन मैले 7 दिन भयो भात खाएको छैन, भोक भोकै।
अलि साह्रो बोल्नुहोस् यार, साथीहरूले सुन्नुहुन्न।
होइन मैले 7 दिन खाएको छैन।
होइन कस्तो। ल अब एउटा गीत गाउनु।
हा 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 हा।
आमा हो,
आमा हो हाँसिराखे है,
अरे वाह,
म भन्दा नि तिमी धेरै धेरै बाँचे बरे
आहा,
क्या बात हो।
लै।
अनि त्यस पछाडि
ढुङ्गालाई सिरान राखी के अरे बहिनी, म भन् त्यसले म गीत गान्छौँ कि बहिनी, होइन बहिनीले मैले गीत गान्छौँ के ल
देउतालाई पुजे मैले। ल ल ल, होइन यस्तै पत्रकारको माइक कसरी आउँछ?
ल।
म जान्दिनँ सुरुमा के अरे?
ल त दुई बहिनीले
आमा हो
होइन सुरुमा अर्को
नाकबाट पसिना आएको
पाउलो
कस्तो र
सुरुमा आउँथ्यो कि गीत।
छिटो।
हजुरहरूले यदि राम्रो गीत आउनुभयो भने अनि अरू जनताले मन पराउनु भयो भने अर्कोचोटि म नेपाल आइडलमा लग्छु।
सम्झन सम्झन त्यो दिनु भनेको के
जाउँ न जाउँ न अहिले।
सुरुमा के थियो र तुका म जान्दैन सुरु।
त्यो ढुङ्गालाई होइन अर्को हो यहाँ छ कि त्यसमा।
ए ऐ हुर ऐ हुर ऐ हुर ऐ हुर।
छैन है त्यो त।
त्यहाँ नबजाइदेऊ न।
हाम्रै भएछ।
ए
ए त्यो सुरुको थाहा भएन कि मलाई,
तल जाने के छ? मैले तिमीलाई सम्झिँदैन,
त्योभन्दा अगाडि पनि थियो के अरे।
जान्दैन अर्को।
ल तैँले गीत गान त सुरुमा, मलाई मेरो स्वरै राम्रो छैन त अनि।
मेरो त पुरा कोइलीको स्वर। अब यो नाच्नु मलाई।
के अरे सुरुमा के अरे?
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बारुकीले दुख्यो कि लाग्छ बरीलाई।
अरे वाह।
बारुकीको ला न कस्तो बिगार्छ।
बारुकीको लहर लाग्दा
त्यहाँ तिमीले मलाई सम्झेन र,
त्यहाँ तिमीले मलाई सम्झियौ
रोयो
कि लाग्छ बरीलाई। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई।
यिनीहरू गीत सुन, मलाई चाहिँ गीत गाउनु मन लाग्यो।
हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई। ढुङ्गोलाई सिराना राखी रहेछु जस्तो लाग्यो, पनिमा तिमीलाई सम्झी झस्केर उदानी बरीलाई।
ल यो फेरि फेरि ढुङ्गालाई, ल
ढुङ्गालाई सिराना राखी निदाएछु जस्तो लाग्छ।
पनिमा तिमीलाई देखि
अलि साह्रो
अलि
झस्केर उदानी बरीलाई।
अलि साह्रो गीत गान। ल फेरि यो रि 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 रि
कस्तो हो र
मैले बिर्सेँ।
ढुङ्गालाई, ल
ढुङ्गालाई सिरान राखी निदाएछु जस्तो लाग्यो, सपनीमा तिमीलाई देख्दा
ओ
झस्केर उदानी बरीलाई।
यसो छामी यसो छाती
हामी हेर्छु चर्किएर आउँछ मुटु, ढल्किएर आउँछ आँसु, तिमीलाई सम्झेर बरीलाई।
मन जान्दैन।
आमा हो
मलाई निदा लाग्यो तिमीहरूको गीत सुनेर।
हाँसिरहे है
भन्दा नि तिमी धेरै धेरै बाँचिरहे है।
ए म भन्दा
ढुङ्गोलाई सिरान राखी निदाएछु जस्तो लाग्छ, सपनीमा झस्केर
पनिमा तिमीलाई सम्झी
झस्केर उदानी बरीलाई।
मन जान्दैन के हो, बिसरिसक्यो।
यस्तो छाती छामी हेर्छु चर्किएर आउँछ मुटु, ढल्किएर आउँछ आँसु, सम्झेर तिमीलाई नै बरीलाई।
आइसो ए गन्धै सुनेर आए आमा हो
मन त पर्छ
हाँसिराखे है।
हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई।
म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई।
बिक्ल्याप ओइ आयो कि तेरो बाजे?
आमा हो
कङ्कल बाला आएछ।
हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई।
म एउटा मेरो गीत सुनाऊ।
आइसक्यो त्यो।
म हारेको बेला
तेरो गन्धै सुन।
दस
हट तेरीमा चस्मे भयो।
जाम बिल्कुल भएन, कङ्कल पाल आयो
बिल्कुल भएन यो।
चटपटे हाल झोलामा।
बहिनी, हाल हाल त्यही हाल झोलामा।
कहाँ हाल्ने हो? खै प्लास्टिकले
ल ल, ए कमला लागेको छैन नि यसमा।
आँसी पानी खानु न एकचोटि।
भने जस्तो सान्ना। ओ my गडनेस, हाल्यो के हो पारा
उति हाल फल खानुहुन्छ भोक लाग्यो बेलामा।
ऊ त छैन नि
खानेकुराको कदर गर।
भने जस्तो सानानीलाई मूल बाटोमै भेटियो है नि र म यहाँ तिमीलाई डिपेन्ड नाइ।
भुली रेखा यो जाने बेला खाँदै खाँदै जान त हुन्न र, हुन्न र रेखा, भुली खाँदै खाँदै जान त।
नो
ओ my God, एक घन्टा पुग्न लाग्यो त हौ।
भने जस्तो सान्नानीलाई
ल साले ल रेखा उषा साले जो पानी खायो बागैले बागैले।
ला यो सबैले पानी खायो बाघले। ए यो उयो
साटो न हटोस् न, लेका म उ गर्छु।
यहाँ के को अन्डा फुट्यो है बिचरा उसको खसो
कहाँ
क्या हो यहाँदेखि
चराको हिजो उडेर गइसक्यो होला।
उषा रेखा लान, यो थालमै राख्न यस्तो
त्यो कमिला त छैन नि।
ल यो पनि छैन कमी होइन, यसले
छैन। अरू खानुहुन्छ कि भोक लागेको बेला राख थाली ला।
भने
भुलि यो खाँदै जान्छ त। ला बोतल छँदैछ,
खान्छु मैले।
ल म बट्टा साटे हो। सानीले गुन्डे साटो, साइलीले उता उप्र्याएको पाप्र्याएको सातिर हिँड्यो। ल है साथीहरू, हामी घरतिर लागे।
हामी त घरतिर लाग्यो।
हाँसिराख्नु है म भन्दा नि धेरै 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 बाँचिराख्नु है।
आमा ढुङ्गा के अरे ढुङ्गाको
हेर्न
जस्तो लाग्छ सपनीमा तिमीलाई
सम्झी
उज्याली
राम, यहाँ कस्तो राम्रो फुल।
यसो छाती थामी हेर्छु चर्केर आउँछ मुटु फर्केर आउँछ।
हामी बिदा हुन्छौँ साथीहरू, bye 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 bye. फेरि अर्को भिडियोमा भेटौँला है त भोलि नै। नमस्ते।
नमस्कार, नमस्ते।
ढोकदिया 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 ढोकदिया।
दिया दिया दिया।
ठोक दिया।
नानीले कस्तो गर्छ अरे यस्तो चटपटेलाई पनि ढोकदिया।